आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई टाइम पास नेपाल युट्युब च्यानलमा स्वागत छ।
उज्यालोतिर आउँदा
मित्र, तपाईले यस भिडियो मार्फत अहिले जाजरकोट जिल्लाको उत्तरी पूर्व भेगमा पर्ने बारीकोट गाउँपालिका वार्ड नम्बर 4 जिरीस्थित त्यहाँका स्थानीयहरूले माछाको पूजा लगाउने गर्छन्, जुन प्रत्येक चैते दशैं भन्ने त्यहाँको स्थानीय नाम रहेको छ।
देखिन्छ। त्यो तल ढल्काइदिनु त्यो जग
प्रत्येक चैत्र महिनामा पर्ने जुन दशैं पर्छ, एउटा पर्व पर्छ, त्यो पर्वलाई स्थानीय भाषामा के सम्म भन्छ भने चैते ऐठमी पनि भन्ने गर्छन्।
राख्दै हो राख। यसो फर्काउनु ढल्काउन घामतिर ढल्काउ क्या,
कसैले त्यसलाई सुधारेर चैते अष्टमी भन्ने गर्छन् क्यालेन्डरको भाषामा, र चैते दशैं भनेर तिनवटा नामले चाहिँ चिन्ने गर्छन्।
चल्दैन त। ठाउँबाट ठाउँ ठुलो
यस पर्वमा यहाँका स्थानीयहरूले यस्तै माछाहरूलाई एउटा द्वाली बुझ्ने भनिन्छ होइन, खोलामा गएर स्थानीय नजिकको खोलामा गएर द्वाली बुझ्ने काम गरिन्छ। त्यो द्वाली बुझिसकेपछि घरबाट प्रत्येक युवाहरूले अथवा बच्चा बच्चीहरूले त्यहाँसम्म पुग्न सक्ने क्षमता भएकाहरूले घरबाट त्यसै जाने गइसकेपछि यस्तै अब अनि ढुङ्गाहरूको बाँध लगाउने, ढुङ्गाहरू बाँध लगाएपछि त्यसै अब बाँध लगाउन सक्नेले खोलामा गएर बाँध लगाउने काम गर्छन्। त भने नसक्नेहरूले आसपासमा रहेको माटो जम्मा गरेर अथवा त्यहाँ नजिकै रुखमा भएको झ्याउहरू जम्मा गरेर यो खोलालाई चाहिँ एकतिरबाट अर्कोतिर पानी निष्कासन गरेर त्यहाँको पानीलाई सुकाएर माछाहरूलाई छोप्ने गर्छन्। जुन माछा जिउँदै घरमा ल्याउने गरिन्छ तिनी माछाहरूलाई चाहिँ जीवितै रहनुपर्छ पूजाको लागि, किनभने हामीले त्यहाँको स्थानीय भाषाअनुसार माईलाई चाहिँ शान्त गर्नको लागि जुन देवी त्यहाँको संस्कार अनुसार देवी देवताहरूलाई शान्त पार्नको लागि भनेर माछाहरूको चाहिँ पूजा दिने गरिन्छ। यस्तै तपाईँले यो दृश्य चाहिँ देखिराख्नु भएको छ। अब तपाईँको विचारमा तपाईँले अब यसलाई के भनेर सङ्केत गर्नुहुन्छ? यसलाई गलत भन्नुहुन्छ भने नेपालका प्रत्येक क्षेत्रमा रहेका हरेक आफ्नो कुल देवतालाई शान्त पार्नको लागि तपाईँको आफ्नै स्वयं दशाग्रहलाई कसैले खट्का भन्ने गरिन्छ होइन, दशाग्रहलाई शान्त गर्नको लागि पनि तपाईँले खसी बोकादेखि लिएर कुखुरासम्मको पनि बलि दिने गर्नुहुन्छ अथवा त्यसलाई सुधारेर भनौँ या के भन्ने त्यसलाई पूजा दिने गर्नुहुन्छ। आफ्नो जुन मृत्यु, आफ्नो जीवन चाहिँ मृत्युको दोसाँधमा परिसक्न थाल्यो, विभिन्न किसिमका नङ क्षेत्रहरूको कारण, विभिन्न किसिमको त्यस्तै विभिन्न प्रकारका ग्रह उपग्रहहरूलाई नै माध्यम बनाएर एउटा ज्योतिषशास्त्रले जुन एउटा माध्यम बनाएको छ, तपाईँको दशग्रह शान्त गर्नको लागि अत्याधिक धन दान गर्नुपर्ने दक्षिणा स्वरूप चाहिँ कसैलाई आफ्नो ग्रहलाई आफ्नो मृत्यु को आसनमा एउटा पुगिरहेको जुन जीवनलाई जीवनको सट्टामा यसलाई चाहिँ बलिदान दिने गरिन्छ। आफ्नो जीवन मृत्युको दोसाँधमा पुग्ने बेलाको अवस्थालाई त्यो समयलाई केही लामो समयसम्म टार्नको लागि भनेर तपाईँले जुन एउटा दान दिने गर्नुहुन्छ, कुनै आफ्नो जीवनको बदलामा नै भन्न सकिन्छ त्यसलाई। तपाईँले कुखुरा, खसीहरू, त्यस्तै बोकाहरू दिने गरी, जस्तै यो बारीकोट गाउँपालिका वार्ड नम्बर 4 स्थित मैले के यसैलाई नै किन किटानी गरेँ भने म धेरै क्षेत्रतिर घुम्ने जाने क्रममा यो परम्परालाई कसैले हाँस्य व्यङ्ग्य रूपमा भनिदिनु भयो, त्यस्तो पनि कहीँ पूजा लाउने हुन्छ भन्ने खालको प्रश्न उठाइसकेपछि यसको मतलब त मैले बुझेँ कि यो गाउँमा मात्रै यो पूजा गरिन्छ, यसको अन्य ठाउँमा मान्यता थियो होला। बिस्तारै मानौँ अब खोला नजिक भइरहेको अथवा भेरी त्यस्ता विभिन्न किसिमका नदीहरूको प्रभाव भइरहेको क्षेत्रमा त माछाको पूजा लगाइएला, उच्च पहाडी भेगहरूमा जहाँ माछा नै पाइँदैनन् त्यो क्षेत्रमा कसरी पूजा लगाउने, त्यो क्षेत्रमा के हुन्छ त, त्यहाँका देवी देवता कसरी शान्त हुन्छन् त भन्ने प्रश्न चाहिँ उठ्न सक्छ। त्यो भएको कारणले यो खास यसलाई नै कसैले गलत भन्न चाहनुहुन्छ अथवा रूढिवादी भन्न चाहन्छ, हामी दशागरोलाई पनि हामीले शान्त गर्नको लागि हामी जुन क्षेत्रमा बसिरहेछौँ त्यो क्षेत्रमा बस्दा को वायुमण्डलमा अथवा वातावरणमा भूत प्रेतहरूको त्यत्तिकै छ्यापछ्याप्ती भएका भनेर हामीले सिङ्गो मानौँ काठमाडौँ पशुपतिनाथ, धेरैलाई नगरौँ, काठमाडौँ त्यो पशुपतिनाथलाई पनि हामीले पूजा गर्ने गर्छौँ।
उज्यालोतिर आउँदा देखिन्छ। त्यो तल ढल्काइदिनु
त्यहाँ हामीले त्यहाँ गएर एउटा शिवलिङ्ग भन्ने गर्छौँ। शिवलिङ्ग हामी के हो थाहा पाएकै कुरा होइन, त्यसलाई चाहिँ पूजा गरेर आफ्ना सन्तानहरू निसन्तानहरूले सन्तान पाउँछन् अथवा आफ्नो उद्देश्य पुरा गर्ने नभएकाहरूले त्यसलाई शिवलिङ्गलाई ढोग्यो भने अथवा पशु क्षेत्रका तिनी यावत खालका तिनी विभिन्न प्रकारका पूजाहरू।
त्यो जग त्यता अलि छकै ढल्काउन।
के अरे तिनी मूर्तिहरूको पूजा गरेबाट आफ्नो सोच पुरा हुन्छ भन्ने जुन एउटा रूढिवादी परम्परामा छौँ हामी। केही सम्भव त होला, तैपनि हामी के छ भने हाम्रो काम गरेर प्राप्त हुने चिजहरूलाई पनि हामी पूजा आराधना गर्ने, त्यसको हामी जे होस् हामी टाइम पास गरिरहेका छौँ जे भए पनि होइन। विश्वका ठुला ठुला भनौँ न अहिले होइन, राष्ट्र चाहिँ भौगोलिक हिसाबले साना हुनन्, तिनको त्यहाँ जन्मिएका विभिन्न किसिमका व्यक्तित्वहरूको कारणले गर्दा उचाइमा पुगिसकेका जुन राष्ट्रहरूको समूह छ, जुन मङ्गल ग्रह हुँदै मानौँ यो पृथ्वीबाट 245 दिन तोकिएको छ कुनै एउटा यानलाई उड्न, कुनै ग्रहमा जान 245 दिन माथि मात्रै जान लाग्छ, त्यहाँ बस्ने कति टाइमसम्म, त्यसो फर्किन पनि त त्यति नै टाइम लाग्छ यानहरूमा उड्नलाई भने त्यत्रो दिनसम्म माने खाद्यान्नको अभाव होला, त्यस्ता विभिन्न किसिमका कुराहरू चाहिँ अभाव होला।
यो त फर्काउनु, यसो फर्काउनु झल्काउनु, भ्रमतिर झल्काउ क्या। चल्दैन त। साँगुरो बनाउनु ठाउँ।
त्यो क्षेत्रलाई उनीहरूले सामना गरेर पनि त्यो क्षेत्रमा पुगिसक्दा पनि मित्रहरू हामीले पूजा त केलाई गर्नुपर्ने हो भने हामीले वैज्ञानिक आविष्कारहरूलाई, हामीले ठुला ठुला कामहरूलाई हामी जुन जीवन रक्षाको लागि, हाम्रो जीवन रक्षाको लागि जीवनलाई एउटा मानौँ एउटा आरामदायी विभिन्न किसिमका सामग्री निर्माण गर्नको लागि विभिन्न कामहरूको हामीले कुन तरिकाले हामी आराम लिन सक्छौँ, कुन तरिकाबाट हामी मानव जीवनको जोखिमबाट हामी छुटकारा पाउन सक्छौँ, मानव जीवनलाई सुख शैलीको वातावरणतिर हामी कसरी बढ्न सक्छौँ भनेर हामीले विभिन्न किसिमको प्रविधि उत्पादन गर्नुको सट्टा हामीले वाहियात प्रकृतिका हामीले क्रियाकलाप मात्र सञ्चालन गरेका छौँ। यो मात्र वाहियात हो भन्ने चाहिँ होइन, फेरि बिल्कुलै देवी देवता पूजा गर्नु, यस्ता विभिन्न किसिमका यिनी पूजा आराधनातिर गर्नु, आफ्नो मनलाई सान्त्वना गर्नु, एउटा कसै एकदम स्पेसल नाम चलेका गायकहरूको गीत सुन्नु, नाम चलेका गायकले कसैको मन छुने खालको गीत गाएर त्यो गीत सुनेर आफ्नो मनलाई सान्त्वना गर्नु भन्नु र कुनै मानौँ ज्योतिषशास्त्रीहरूले तिम्रा दशा गराउँछन् अथवा तिम्रो घरमा कुनै कुल देवताहरूको कुनै छलकपट छ अथवा त्यहाँका भएका कुनै राक्षस भनेर हामी जुन चिन्छौँ भूत प्रेतहरूलाई, तिनीहरूको चाहिँ मन शान्त पारिदियो भने, तिनीहरूलाई शान्त पारिदियो भने तिम्रो घरको चाहिँ वातावरण चाहिँ घरको जुन पारिवारिक एउटा समस्या हो त्यो समाधान हुनेछ तिमीलाई भन्ने खालको जुन जनमानसमा विश्वास छ, त्यो विश्वासले गर्दाखेरि हामीभन्दा अग्रज मानौँ यो विभिन्न जनलेभलभन्दा राजनीतिक कार्यकर्ताहरूले पनि देशको नेतृत्व हाँक्नेहरूले पनि सामान्य काम विभिन्न किसिमका वादहरू भन्न लेलेनवाद, कसैले माओवादको प्रशंसा गर्छन्।
उज्यालोतिर आऊ त, देखिन्छ। त्यो जग झल्काउन। यो त फर्काउनु, यसो फर्काउनु झल्काउन, भ्रमतिर झल्काउ क्या।
हाम्रा राजनेताहरूलाई केसम्मको पनि एउटा अटकल छैन भने माओवाद अथवा विभिन्न किसिमको कसैले प्रजातान्त्रिकवाद मान्नेहरू, कम्युनिस्टहरू मान्नेहरूले पनि त्यो देशमा त्यो वाद त मानौँ माओवादका कुरा गरौँ, लेलिनवादका कुरा गरौँ, अन्य के के किनी मार्क्सवादका कुरा गरौँ, ती मार्क्सवादीहरूले, ती माओवादीहरूले, ती लेलिनवादीहरूले
चल्दैन त। साँगुरो बनाऊ, ठुलो बनाऊ। यहाँ देऊ एकछिन, देऊ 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 देऊ। उता त्यो कस्तो बनाउने उता
उनीहरूका सिद्धान्तहरू पढेर यो बात चाहिँ ठिक छ भनेर हामी नारा लाउने मात्र गर्छौँ, नारा लाउने मात्रै गर्छौँ हामी।
छोड्दै त्यहाँ छोड्दै। एकछिन देऊ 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 देऊ।
तिनीहरूको देशमा त्यो वादलाई कसरी प्र्याक्टिकल्ली रूपमा प्रयोग गरेका छन् त भन्ने कुरालाई हामी चाहिँ अटल नगरेकै कारणले हाम्रो देश एक त सानो थियो, देश सानो कहिले भौगोलिक आधारमा सानो भए तापनि मेन्टल्ली आधारमा चाहिँ ठुलो हुनुपर्थ्यो।
उता त्यो कस्तो बनाउने उता छोड्दै त्यहाँ छोड्दै।
भौगोलिक आधारले पनि हामी त्यो एकदम छुच्चो पाराले काम गर्ने, देशको जिम्मा लिन्छ भने नेतृत्वले पनि त्यस्ता किसिमको औद्योगिक क्षेत्रलाई चाहिँ प्रभाव नगर्ने, औद्योगिक ख्याल नगर्ने ठेक्कापट्टाको राजनीतिका कारणले गर्दाखेरि हाम्रो देश अनि हामी हाम्रा नेपालका जनसमुदायहरू पछाडि परिरहेका छन्। यसको मतलब यो होइन कि उनीहरूले पारिरहेका छन् पनि भन्न सकिन्छ। जसले देश र जनताको जिम्मा लिन्छ, जुन यो देशको मुहारै फेर्छौँ, कसैले स्विजरल्यान्ड भनिदिन्छ, कसैले जापान, अमेरिका, कोरिया के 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 बनाउँछु भन्छन्, तर एउटा गफको रूपमा मात्रै काम गरेको देखिन्छ। त हामीले फेरि पनि यो दृश्य देखिरहेको छौँ कि अझै पनि यो सेम स्थानीय लेभलमा पाइने गहुँको पिठोलाई चाहिँ यिनीहरू सेल राख्नलाई यस्तो साटो भन्ने गरिन्छ। यसलाई पिठोलाई रेगाल्ने काममा चाहिँ साटो भन्ने यसरी चाहिँ सेल राखेर त्यहाँ स्थानीय लेभलमा नै एउटा तपाईँले यो सेलरोटीलाई देखिराख्नु भएको छ। यो सेलरोटी चाहिँ यसरी पकाउने गरिन्छ। त्यति क्वालिफाइड तरिकाले चाहिँ यसलाई काम नगरे तापनि यो अर्ग्यानिक छ, केमिकलयुक्त छैन। यसरी चाहिँ सेल राखिन्छ। अब तपाईँले यो दृश्य एकछिन यसरी स्थानीय लेभलमा फुल्ने जुन लाली गुराँस छ, लाली गुराँस पनि यसमा राख्ने गरिन्छ। कारणवश यो भिडियो निर्माण गर्दा भर्खरसम्म उता चाहिँ माछा राखिएछ। आदरणीय श्रोता, यो भिडियो निर्माण गर्नुभन्दा पहिले यसमा चाहिँ माछाको जुन राख्नु पर्थ्यो माछाको दृश्य चाहिँ ल्याउन भुलेछ। ती जुन तपाईँले हिजो चाहिँ विभिन्न किसिमका तामाको जग, रबरका जगहरूमा अथवा विभिन्न किसिमका डब्बामा राखेको थियो बच्चा, यो बच्चाले देखिराख्नुमा तपाईँले यसो माछाले यो माछा चाहिँ त्यहीँ राखेर यसको बलि चाहिँ दिनु पर्थ्यो। माछा त्यहीँ राख्ने माछा हो। त्यहाँ दियो बत्ती बाल्ने गरिन्छ होइन, त्यहाँ यसको पूजा आराधना गर्दाखेरि। अन्त्यमा यस भिडियो मार्फत मैले के सूचना दिन खोजेको त भन्दा साँच्चै भन्दा देश र जनताको जिम्मा लिने, यो देशको निर्माण गर्ने निर्माता कहलाउने राजनीतिक नेतृत्वहरूले विभिन्न किसिमको औद्योगिक अवधारणा ल्याउन सकेनन् भने चाहिँ जनता जुन रूढिवादी परम्परा थियो त्यो त्याग्न बाध्य हुनेवाला पनि छैनन् र बाध्य गर्ने खालको वातावरण हुनेवाला छैन। यतिन्जेलसम्म भिडियो सम्झिनुभयो, तपाईँलाई धन्यवाद।